हाम्रो यस रमुडन युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज
नमस्कार। चाहिँ लगाइयो, त्यसलाई बचाउनको लागि फोन मार्फत कार्की चोकबाट अधिकारी चोकसम्म भन्दाखेरि उहाँले फ्याट्ट चाहिँ भन्न त्यो समस्या चाहिएन, तर नेता बनिन्छ त्यसलाई साथ दिन्छौँ हामीले। तर
गरेर अब सबैजना अब हजुरले जुन आशा भरोसा गर्नुभएको अहिलेका जुन नेतृत्वहरूले जुन नेतृत्व के अरे विकास सम्पूर्णलाई आज हाम्रो यस रमुडन युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामी यस युट्युब च्यानलमा आज हामी माझ कञ्चन गाउँपालिका वडा नम्बर 3 भगवती टोल स्थित पन्त चोकमा आज हामी छौँ। आज हामीसँग यस वडा नम्बर 3 का भगवती टोलका बुद्धिजीवी एकदम समाजसेवी व्यक्तित्व आदरणीय टुकनाथ पन्तज्यू हुनुहुन्छ। उहाँलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आज हामी समसामयिक विषयलाई लिएर केही कुराहरू आज हाम्रो यस बुद्धिजीवी व्यक्तित्वलाई चाहिँ केही कुराहरू सोध्न गइरहेका छौँ। यस हाम्रो वडा नम्बर 3 भगवती टोलको समसामयिक अवस्थाको बारेमा थोरै चरित्र चित्रण गरिदिनुहोस् त।
अहिले यो गर्मीको मौसमले गर्दा हेर्नुहोस्, कोही अब 200-250 300 रुपियाँको बिउ ल्याएर चाहिँ नि लगाइयो, त्यसलाई बचाउनको लागि त्यो हामी बहुत साह्रो गाह्रो अप्ठ्यारोमा परेका छौँ। एक नम्बर पोइन्ट, दुई नम्बर खानेपानीको लागि व्यवस्था छैन। खानेपानीको पनि बोरबाट पानी आउने छोडो, माथिबाट पनि टाइम टाइममा पानी आउँदैन, वाटर सप्लाईबाट पनि ड्रिङ्किङ वाटर पनि त्यस्तो समस्या परेको छ। दोस्रो कुरो सबभन्दा ठुलो के छ भने यो अहिले हाम्रो चाहिँ नि यो भगवती टोलमा बिचबिचमा लाइन कटिङ भइरहेको छ। तर के छ भने यहाँ लाइन ब्यालेन्स मिलाउनको लागि मैले यहाँबाट लुम्बिनी चाहिँ नि इलेक्ट्रिसिटी अफिसमा कम्प्लेन पनि गरेँ। अब चाहिँ नि ल आएर गरिदिनु पऱ्यो, लाइन ब्यालेन्स मिलाइदिनु पऱ्यो। अब घरमा चाहिँ नि सानसानो बच्चाहरू छन्, अब फेरि जान्छ कस्तो र नाइटकै टाइममा जान्छ, शामको टाइममै जान्छ। बिउ बचाउनको लागि कसैले पानीहरू लगाइएको छ, त्यसमा पनि समस्या परिराखेको छ। कोही घरमा जाने डेलिभरी भएका मान्छेहरूलाई पनि समस्या परिरहेको छ। अब चाहिँ नि अहिले बर्खाको सिजनमा अब साँपहरूको पनि डर छ। त्यस कारणले चाहिँ नि अरूभन्दा पनि यो हाम्रो चाहिँ नि जस्तो इलेक्ट्रिसिटीको स्टाफहरूले आएर चाहिँ नि यो लाइन ब्यालेन्स मिलाइदिनुको लागि म चाहिँ साह्रै धेरै नै धेरै अनुरोध गरेको छु। मैले इन्फर्म पनि गरिराखेको छु। तर यहाँ म बाहेक तर कम्प्लेन्ट आउँछन् भगवती टोलमा मसँग। अब अघि सरेर काम गर्नेवाला कोही छैन, तर सल्लाह दिनुहुन्छ, सल्लाह अनुसार पनि मैले काम गरिराखेको छु। र अब के छ भने एउटा लास्ट फाइनल आज मैले उहाँलाई चाहिँ फोन मार्फत एउटा इन्क्वायरी गर्दैछु, खबर गर्दैछु। त्यसबाट आएर पनि आउनु भएन भने यो कुरो हेर्नुहोस्, माथिसम्म पुर्याउनको लागि म तयार छु।
हस् त धन्यवाद। हजुरले चाहिँ निकै यहाँ भएका समस्याहरूको बारेमा चाहिँ धेरै कुराहरूको जानकारी दिनुभयो। वास्तवमा यो अहिले जुन यो खानेपानीको समस्या भन्नुभयो, पहिलो समस्या, यो खानेपानीको समस्या के अहिले टाइममा पानी नआइरहेको समस्या छ कि सतहबाटै पानी नआएको समस्या छ कि के छ यो वास्तवमा?
त्यो के गरिरहेको छ अहिले यो ड्रिङ्किङ वाटरको लागि सतहबाट पानी पनि यस्तो माथि गर्मीको मौसमले गर्दा नआउन सक्ने सम्भव पनि हुनसक्छ। र दोस्रो कुराहरू अब कुरियाहरू धेरै भए होलान्, कुनै चाहिँ पाइप फुटे टुटेको छ भने पनि त्यसमा चाहिँ इन्फर्म गर्दा रिपोर्ट गर्दा बित्तिकै तुरुन्तै आएर जाने काम गर्नेवाला पनि छैनन्, त्यस्तो भइराखेको छ। तर यो कुरो पनि उहाँ जाने वाटर सप्लाईको मान्छेले खानेपानीकोले सुनिदिनु पऱ्यो। र दोस्रो कुरो के छ भने अब त्यो पानीले पुगेन, अर्को ठाउँमा जाने कुनै योजना राखौँ, अर्को काम गरौँ, त्यसको साथ दिने हामी छौँ।
त्यसको लागि सम्बन्धित निकायसँग पहल भएको छ कि भएको छैन? अब यत्रो हजुरले भन्नुभयो यत्रो जनसङ्ख्या पनि छ कञ्चनमा, अब यहाँ खानेपानी पनि लगभग यहाँदेखि टाढा नै रहेको छ। यो क्षेत्रमा चाहिँ त्यो खानेपानीको अब ट्युबवेलहरू बोरिङहरू गाड्नको लागि सम्बन्धित निकायसँग चाहिँ पहल भएको छ कि छैन? अब हजुर त यहाँको समाजसेवी हुनुभयो, सम्पूर्ण समस्याहरू हजुरथिमा आउने, सम्पूर्ण गाउँवासीले नै हजुरलाई विश्वास गरेर चाहिँ सम्पूर्ण समस्याको लागि हजुरलाई नै अगाडि सारेका छन् भने हजुरले त्यो ठाउँसम्म सम्बन्धित निकायसम्म समस्या पुर्याउनु भएको छ कि छैन?
अब यहाँ के छ भने दुई ट्युबवेलको चाहिँ नि सिँचाइको लागि पानीका लागि अथवा त्यसैबाट नै हामीले ड्रिङ्किङ वाटर गर्न युज गर्न सकिन्छ। त्यसको लागि हाम्रो एकदम भव्य रूपले अघि सरेर भगवती टोलको जनताको लागि जीवनै दिएर काम गर्ने एउटा नवलसिंह कुमारले जो चाहिँ कुराहरू त्यसका निवेदनहरू दर्ताहरू गरेर ठाउँमा पुर्याइसक्नु भएको छ। अब चाहिँ यति कुरो माथिबाट राम्रो रिप्लाई सुनियो भने नवलसिंह कुमारलाई पनि बहुत धन्यवाद दिनेछ। अहिलेको सरकारलाई पनि एकदम बधाई मुरी मुरी धन्यवाद दिनको लागि म चाहन्छु। र अब चाहिँ नि फेरि के छ, यो अब रोपाइँको सिजन भयो, डाइमल आउने बेलामा युरिया आउँछ।
हजुर।
युरिया आउने बेलामा डाइमल आउँछ। सबै सारा जनतालाई पीडित परेको छ। यो चाहिँ भन्नु पऱ्यो इन्डियन मल ल्याएर हामीले त्यो युज गरेका छौँ। अहिले राखेको मल हेर्नुहोस्, आई साल के पराउ साल पनि पाउँदैन। अब कसरी जाने खेती किसान हुन्छ?
तपाईँले भर्खरै पनि भन्नुभइसक्यो, अहिलेको सरकारलाई मुरी मुरी धन्यवाद दिन्छु भन्दै गर्दा यी समस्या राख्दा साँच्चीकै तपाईँले व्यङ्ग्यात्मक रूपमा चाहिँ प्रस्तुत गर्न खोज्नुभएको कि साँच्चीकै धन्यवाद दिन खोज्नुभएको?
मैले धन्यवाद ग्यारेन्टी, सरकारले यो कुरो सुनिदिनु पर्यो, सुनिदिनु पर्यो। यसको लागि ग्यारेन्टी सक्रिय भएर अगाडि मै नै सर्छु, कोही नेताहरू सर्ने होला सर्दैन, त्यो ठाउँमा म पुऱ्याउँछु।
त्यही त सर, अब यति समस्या भइसकेपछि सरकारलाई त झकझगाउने हो कि धन्यवाद दिने हो र?
नै काम गरे उसले माथिबाट बजेट पारेर काम गरेर काम गर्ने हामी हो, बजेट पारिदिनु उसको काम हो। त्यो भयो भने मलाई सरकारलाई मुरी मुरी धन्यवाद दिइन्छ त्यसको लागि।
नत्र भने के गरिन्छ सरकारले?
नत्र भने यो सरकार गर्नु के, किन बस्नु पर्यो? म नेता किन बन्नु पर्यो, किन मन्त्री बन्नु पर्यो, किन अध्यक्ष बन्नु पर्यो, किन वडा अध्यक्ष बन्नु पर्यो, कि जाने बन्नु पर्यो, म जाने माननीय बन्नु पर्यो? थुप्का राजीनामा गर्ने, घरमै बस्ने।
हो,
त्यो ठाउँमा त हामी जान्छौँ नि काम गर्न, काम गरेर देखाउँछौँ। भएन, बजेट छैन भने एडिसनल बजेट पनि पाइन्छ। हेर्नुहोस्, 1 लाख रुपियाँ नेपाल सरकारले दिन्छ भने 50% एडिसनल बजेटमा राखिन्छ। त्यो इमर्जेन्सीको लागि युज गर्ने कोही रकम हो, त्यसबाट पनि काम भइरहेको छ। जस्तो हाम्रो चाहिँ नि पहिलाको बाटोमा यहाँ चाहिँ के गरियो, बजेट थिएन, ठ्याक्कै ल सर यो टुरो बाटो हेरिदिनु पऱ्यो है, कार्की चोकबाट अधिकारी चोकसम्म भन्दाखेरि उहाँले फ्याट्ट चाहिँ नि भन्नु पऱ्यो, एडिसनल बजेटबाट हालिदिएर यो बाटो कति राम्रो बनाइएको छ, यो बाटो पनि देखाउनुहोस् त। ल हेर्नुहोस्, सलालालाला बनाइदिनु भएको छ।
एकदम साँच्चीकै। अब तपाईँ यो क्षेत्रमा बसेको पनि, यो ठाउँमा बसेको पनि धेरै समय भइसक्यो। अब यो कञ्चनको नेतृत्व गर्ने कुराहरू पनि धेरै हेरफेर भइसकेको छ। पहिलाको नेतृत्व र अहिलेको नेतृत्वमा के फरक पाउनुभएको छ साँच्चै
तपाईँको मेरो नजरले र मेरो आँखाले र मेरो दिमागले र ले हेर्दाखेरि 3.5% अहिलेको त पहिलाको 100% थिएन, अहिले 3.5% भएको मैले देखाएको छ। कहीँ खाल्टाखुल्टी मन्दिरको चौरी मन्दिरको अगाडि हेर्नुहोस्, त्यहाँ चाहिँ त्यो बाटो चाहिँ सबै हिँडिन्छ, सबै नेताहरू हिँड्ने, दुनियाँभर भइरहेको छ। तर त्यहाँ चाहिँ त्यो खाल्टाखुल्टी भएको कति समय भयो भनेपछि 2-3 साल भइसक्यो। मैले त्यसलाई चाहिँ कहीँबाट बजेट ल्याएर पनि त्यो चाहिँ मेन्टेनेन्स गरौँ भनेर भन्ने कुरा आयो, त्यो कुरो सुनाइ छैन। अब उपल्लो बाटो हेरौँ, यहाँ कार्की चोकबाट मल्लेरखान जाने बाटोमा त्यहाँ हेर्नु कस्तो भइरहेको छ, त्यो पनि केही इम्प्रुभ गर्न सकिएको छैन। यता गङ्गाबहादुरको जाने थापाको जाने घरतिर जाने बाटोको लागि त्यहाँ जाने हाम्रो टोल सुधारको अध्यक्ष नवल सिंह सरले जाने पारिदिनु भयो र त्यसमा जाने ग्राभेल मात्रै भएको छ, त्यो टेम्पोररी।
छ भन्न खोज्नुभएको यहाँले?
यस हजुर, त्यही हो मैले भन्न खोजेको। एक नम्बर कुरो नेता बनिन्छ भने 100% बोलियो भने झुटा नबोलेसम्म नेता बन्न सकिन्न, चाहे म त्यो ठाउँमा किन जाउँ, तर त मैले त तलबाट कसम खाएर माथि काम गर्ने मान्छे गर्ने वाला थिएँ म, तर मलाई चाहिँ नि त्यो समस्या चाहिएन।
हजुर,
तर नेता बनिन्छ त्यसलाई साथ दिन्छौँ हामीले। तर भोट माग्न त तपाईँको के के समस्या छ, खानेपानीको समस्या छ, लालपुर्जाको समस्या छ, अब बाटाघाटोको समस्या छ भने त्यसको 100% मैले नि पूर्ति गर्नेछु, सफा राख्नेछु भन्नेको हिसाबबाट चुनावमा भोट पनि दियो। तर दिएको नि बधाई छ। तर अब सरकारले अहिलेको चाहिँ नि यहाँका नेताहरूले सरकारले चाहिँ बहुत चासो लिनु पर्यो कि त्यति घरमा जाने सुतेर त्यो चिल्ला गइने भन्नु पर्यो, 40-50 लाखको गाडीमा हिँडेर भएन, पैदल हिँड्नु पर्यो, जनतालाई त्यो गाडीमा लानु पर्यो।
अब यहाँका जनता अब यहाँका जनताहरूले जुन किसिमको आश र भरोसाका कारण जुन विकास देखेर चाहिँ अहिलेको नेतृत्वलाई भोट दिनुभयो, तर उहाँहरूबाट चाहिँ सोचे अपेक्षाको काम हुन नसक्यो। अब त्यसको लागि जनताहरू नै अगाडि बढ्नुपर्ने होइन र? अब त
जनताले अब डेलिगेसनमा जाने, अब कहाँ जानु परेछ, प्रशासन कार्यालयमा जाने हो कि जिल्लामा जाने हो कि, जिल्ला भन्नु नै प्रशासन हो, किन केन्द्रमा जाने हो कि, त्यसको लागि अब एउटा चाहिँ भगवती टोलबाट हाम्रो चाहिँ नि अथवा चाहिँ नि यो कञ्चन गाउँपालिकाबाट एक एक वार्डबाट एउटा मिटिङ बैठकहरू राखेर अब गरम कसो भनेर हामी माथिसम्म पुग्न पर्छ कि भन्ने कुरो अब चाहिँ हामीले पछि कोसिस गर्नेवाला छौँ। त्यसो नगरेसम्म यो काम होला जस्तो छैन। यसर नो के दुईटामा एउटा, एक बार दुई टुक्रा भन्छ इन्डियामा, त्यही। अहिलेको सोच्ने भन्नेपछि कस्तो भन्नुहुन्छ भने मिसन 84 त त्यो अर्को भोट लिनको लागि भनेको यो नेताले, त्यो कुरो सुन्नु भएन कि।
अब मिसन 84 भन्ने कुरा आइरहेको छ।
किनभने विषय 84 पहिला जाने भन्नु 80मा चुनाव थिएन, 80मा हो कि होइन, 79मा चुनाव भएको थिएन।
79।
मिसन 84को कुरो छोडौँ न, पछिको कुरो पछि छोडौँ, अहिलेको काम गर्दै जाने हो क्या त्यो 84मा त 81 मिसन 84बाट माथि पुग्ने होइन, तलबाट अब अहिले 81 वर्ष 82 83 84 त बल्ल त्यति बेला पुग्ने।
साँच्चीकै यो अहिले यो हाम्रो यो कञ्चन गाउँपालिकामा चाहिँ देखेको जुन समस्या छ नि, अब तपाईँलाई चाहिँ के लागिरहेछ त अबको दिनमा चाहिँ नेतृत्व गर्दै गर्दा तपाईँको मनमा के यो ठाउँको नेतृत्व गर्छु भन्ने चाहिँ जुन किसिमको चाहिँ भाव उत्पन्न भएको छ कि छैन? यो ठाउँलाई नेतृत्व गरेर अब सबैजना अब हजुरले जुन आशा भरोसा गर्नुभएको अहिलेका जुन नेतृत्वहरूले जुन नेतृत्व के अरे विकास गर्न नसकेपछि अब तपाईँको मनमा के छ त? अबको नेतृत्वमा के तपाईँ नै अगाडि बढ्ने सोच गर्नुभएको छ कि अझै पनि फेरि पनि मिसन 84 भन्दै आउने नेताहरूको पछिमा चाहिँ उनीहरूलाई सपोर्ट गर्ने विश्वासमा हुनुहुन्छ?
कसो छ भने सबै चाहिँ नि हाम्रो यो भगवतीको टोलको चाहिँ नि जनताहरूलाई चाहमा अथवा वार्डले नै चाहेमा, 3 नम्बर वार्डले नै चाहेमा त्यसमा चाहिँ नि 1 नम्बरमा अघि सर काम गर्ने म छु। मैले देखाएरै छोड्छु। तर के छ भने नेतै हुन पर्ने राखेका छौँ, कुन कुन किसिमले विकास गर्नुभएको छ। यो हाम्रो 3 नम्बर वार्डमा उहाँको जस्तो नाम नै कसैको आएको छैन।
भनिसकेपछि अब आउने 84 सालको चुनावमा चाहिँ जनताहरूले यहाँ भगवती टोलका बासिन्दाहरूले चाहिँ अब हजुरलाई चाहिँ ल अब कञ्चन यो हाम्रो भगवती टोल वडा नम्बर 3 को चाहिँ विकास गर्नको लागि हजुर अगाडि सर्नु पर्यो भनिसकेपछि चाहिँ हजुर चाहिँ कुनै पनि हालतमा ब्याक हुनुहुँदैन, जनताको नेतृत्व गरेर हजुर चाहिँ अगाडि आउनुहुन्छ।
म अलरेडी ओके,
त्यसपछि अब वडा नम्बर 3 का हाम्रा यस जनताहरूले हजुरलाई चाहिँ एउटा चाहिँ यसको विकासको निम्ति चाहिँ हजुरलाई अगाडि सारे बापत हजुर चाहिँ यस क्षेत्रको विकासको लागि अहोरात्र रूपमा खटिनुहुन्छ होइन त?
यस अलरेडी ओके। जो जनताले चाहेको र कुरालाई मैले कुन ठाउँमा कुन सम्बन्धित ठाउँ पुर्याउनु छ भन्ने कुरो त्यो कुराकानी मलाई थाहा छ र त्यो ठाउँमा पुर्याउने 100% ग्यारेन्टी मेरो।
यसै गरी आज हाम्रो कुराकानी धेरै भइसकेको छ। अब भने हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ आइसकेका छौँ। अब साँच्चै गरी आज हामी यस कञ्चन गाउँपालिका वडा नम्बर 3 भगवती टोल स्थित हाम्रो यस बुद्धिजीवी व्यक्तित्व टुकाराम पन्थज्यूसँग समसामयिक विषयमा आज हामी कुरा गरिसकेका छौँ। साँच्चीकै उहाँले भनेअनुरूप अब 2084 सालको निर्वाचनमा जनताहरूले चाहिँ उहाँलाई चाहिँ साथ उहाँहरूले जनताहरूलाई आए बापत उहाँले चाहिँ यस कञ्चन 3 को नेतृत्व गरेर अबका दिनमा विकासका योजनाहरू लगायत 84 सालमा उहाँले नेतृत्व गरेर यस कञ्चन 3 को यस क्षेत्रलाई चाहिँ कायापलट गर्छु भन्दै उहाँले चाहिँ अठोट व्यक्त गरिसक्नुभएको छ। तपाईँलाई चाहिँ विश्वास गरेर चाहिँ अबको यस नेतृत्व चयन गरे भने तपाईँले आफ्नो क्षेत्रबाट चाहिँ हजुर अगाडि बढेर यस क्षेत्रको विकासको लागि अगाडि साँच्चीकै बढ्नुहुन्छ त?
100% ग्यारेन्टी। मैले विकास गर्न पर्यो भने म नेता यहाँ यो अहिलेको सिटी भाषामा के गरिरहेको छ भने यहाँको नेताले नेता अघि हिँडेको छ, जनतालाई पछि लगाएको छ। म त्यस्तो गर्नेवाला छैन। मैले जनता अघि लगाउने र नेता पछि हिँड्ने, त्यो गराउन सक्ने भन्ने मेरो जाने धारणा छ। मैले 100% मैले त्यो ठाउँमा पुऱ्याउनु पनि छु।
साँच्चीकै तपाईँलाई अहिले यो भन्नुभयो यहाँका केही विकास भएको छैन, केही भएको, तपाईँ वास्तवमा यो अहिलेको यो नेपालको राजनीति हेरेर चाहिँ के मूल्याङ्कन गर्न सक्नुहुन्छ? देशको अवस्था यस्तो भएको छ, तपाईँले चाहिँ यो देशमा साँच्चीकै कसले गर्दा जस्तो चाहिँ एउटा अनुभूति पाइराख्नु भएको छ त?
यसमा देशको विकास भन्ने कुरो त के छ भने गर्ने आर्डर दिने माथिबाट हो, गर्ने जनताले हो। तर माथिबाट के समाज आए अनुसारको हामीले जाने काम हामीले इन्फर्मेसन पाइएको छैन। नपाउनाले सबै जनताहरू पछाडिएर सही अनुसार आएन। सही अनुसार आउँथ्यो भने त्यसमा हामीले काम गर्न सकिन्छ, काम गर्ने पनि हो। अब त्यस कारण के छ भने अहिले हामीले एटिचुड खोज्दैछौँ कहाँबाट के ब्लक भएको छ कि काम चलिरहेको छ कि भनेर मैले कुरा बुझ्दैछु।
त्यो देशमा चाहिँ कसैले अब हेर्नुहोस् है, हाम्रो क्षेत्रमा पनि केही विकासका कामहरू धेरै कम भइरहेका छन्, देशको अवस्था यस्तो छ। अब साँच्चीकै तपाईँ एउटा राजनीतिक व्यक्तित्व, तपाईँलाई लाग्छ यो देशको पनि हजुरलाई चिन्ता होला, तपाईँले चाहिँ कुन तरिकाले चाहिँ यो देशमा नेतृत्व कसले चाहिँ राम्रो गरेको छ जस्तो लाग्छ त?
अहिले नेपाल अल नेपालमा हेर्नुहोस्, बालेन सरले गर्नुभएको छ। बालेन शाहको नेतृत्व मैले देखेर ओ गरे हुने त रहेछ के अरे भन्ने पक्षबाट म अघि सर्दैछु।
हस् हस् हस्, धन्यवाद। यसै गरी आज हामी वडा नम्बर 3 भगवती टोल स्थित आदरणीय व्यक्तित्व, समाजसेवी, बुद्धिजीवी, राजनीतिक व्यक्तित्व टुकनाथ पन्तज्यूसँग आज हामी रहेका छौँ। उहाँले साँच्चीकै बालेनले भन्दा 10 गुणा काम गरेर यस क्षेत्रमा देखाउँछु भनेर चाहिँ अठोट राख्नुभएको छ। साँच्चीकै उहाँहरूलाई जनताले चाहिँ साथ दिएर जनताहरूले चाहिँ अबको नेतृत्व सुम्पिनु हो भने साँच्चीकै यस क्षेत्रको विकासका निम्ति उहाँहरूले अहोरात्र रूपमा खटेर म बालेनले भन्दा पनि धेरै विकासहरू गर्नेछु भनेर उहाँले अभिव्यक्त जनाइसक्नुभएको छ। अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। आज यस क्षेत्रका बुद्धिजीवी व्यक्तित्व आदरणीय टुकनाथ पन्तज्यूसँगको यो छोटो यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै यहाँहरूको मिसन 84 चाहिँ सफल रहोस् भन्दै अब भने हामी हाम्रो यस रमुचन युट्युब च्यानललाई चाहिँ के के भन्न चाहनुहुन्छ, थोरै बताइदिनुहोस् त।
भेरी भेरी मुरी मुरी धन्यवाद।
हजुर, लाइक, सब्सक्राइब एन्ड सेयर गरिदिनु हाम्रो श्रोताहरूलाई के भनिदिनुहुन्छ ल भन्नुहोस् त।
लाइक,
Comment, share
like, comment, share गरिदिनु सब्सक्राइब पनि।
अनि सब्सक्राइब पनि। हस् त, धन्यवाद हजुरको लागि। हामी चाहिँ कार्यक्रमलाई चाहिँ यहीँ बिट मार्न चाहन्छौँ। सम्पूर्ण श्रोताबिनहरूलाई यो हाम्रो सानो यो इन्टरभ्यू हेरेर चाहिँ कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। साथै रमुडन युट्युब च्यानललाई चाहिँ लाइक, सब्सक्राइब एन्ड सेयर पनि गरिदिनु होला। हस् त, नमस्कार।